वडावासीहरूले तपसिल अनुसारको नियम पालना गर्नुहुन हार्दिक अनुरोध गरिन्छ। सामाजिक समस्या जस्तै बालविवाह, श्रम शोषण, दाइजो प्रथा, बहुविवाह, छुवाछुत, मद्यपान, जुवातास, घरेलु हिंसा, लागु औषध सेवन, अन्धविश्वास, सामाजिक भेदभाव लगायत अन्यको खुलेर प्रतिकार गरौं र यस्तो भए गरेको पाइएमा सम्बन्धित निकायलाई कारवाहीका लागि जानकारी गराऔं। जन्म दर्ता, मृत्यु दर्ता, विवाह दर्ता, बसाइसराई, नाता प्रमाणित, व्यवसायी दर्ता, घर जग्गा नक्सा पास लगायत अन्य सम्बन्धी काम समयमै गरौं। सभ्य र असल नागरिकको परिचय देऊ। समयमा कर तिरौं र जरिवानाबाट बचौं। समयमा कर नतिर्दा वडा वा पालिकाबाट पाइने सेवा सुविधाबाट वञ्चित हुनुपर्छ। सार्वजनिक स्थलहरू जस्तै नदी, खोला नाला, पोखरी, ताल तलैया, पार्क, उद्यान एवं धार्मिक, सांस्कृतिक, ऐतिहासिक धरोहर तथा अन्य सार्वजनिक स्थलको संरक्षण, मर्मत र सरसफाईमा विशेष ध्यान देऊ। मेरो स्वास्थ्य मेरो जिम्मेवारी भन्ने नारालाई आत्मसात गरौं। योगा, ध्यान, कसरत आदि दैनिक गर्ने गरौं। देशव्यापी रूपमा सञ्चालन भइरहेको राष्ट्रिय परिचय पत्र निर्माण कार्यमा सहभागी हौं। असल नागरिकको कर्तव्य पूरा गरौं।
सदस्यज्यू, हजुरलाई हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छौँ।
धन्यवाद।
गएको आर्थिक वर्षमा तपाईहरूले गर्नुभएका कामहरू, विकासहरू खास के हुन्, प्रगति उपलब्धि के कस्तो भयो, समग्रमा कस्तो रह्यो तपाईहरूको लागि, वडाको लागि गएको आर्थिक वर्ष 2080-81 भनिदिनुहोस् न।
यो 2080-81 को लागि अब हाम्रा वडाबाट जुन हुने कामहरू अब विभिन्न किसिमका यिनी जुन यो चाहिँ 1 करोड आउने मध्येमा बजेट कटेर आयो 80 लाख रुपियाँ र तिनी भएका गाउँ गाउँमा टोल टोलमा सानातिना झिनमसिना बाटाहरू निर्माण भए र कोही चाहिँ प्रदेशबाटका योजनाहरू कटौती भएका थिए। यो पहिलाको गठबन्धन सरकारले चाहिँ काटेर पहिला यो गुरु भन्ने ठाउँमा 1-1.5 करोड कतिको पैसो थियो, त्यो चाहिँ काटेर 50 लाख कतिको चाहिँ टेन्डर भएको थियो। 1 करोड काटेर 1.5 करोड मध्ये 1 करोड काटेर र त्यो चाहिँ गुरुमा एकदम अत्यन्तै विकट ठाउँ हो। त्यही पनि अहिले फेरि हाम्रो वडाको त्यही 80 लाख बजेट मध्येबाट
सबै क्षेत्रलाई सम्बोधन गर्न सकियो कि सकिएन? तपाईहरूले हेर्नुपर्ने त वडा सदस्यज्यू धेरै क्षेत्रहरू छन्, शिक्षा, स्वास्थ्य, कृषि, सडक, रोजगार हैन लगायत धेरै कुराहरू छन्।
हजुर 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 र हजुर कि हजुर सबै कृषिमा पनि अलिअलि केही छुइयो।
सबैलाई छुन सक्नुभयो कि भएन?
अब पैसो तान्दा तान्दा नपुग्दो रहेछ। केही तपाईँको बिउ बिजनहरू यताउता गरेर कृषितिर यसो गराइयो। अनि यो चाहिँ हाम्रो स्वास्थ्यतिर चाहिँ हामीले अलिकति केही अब त्यही मध्ये पैसाबाट औषधि उपचारको लागि हामी छुट्यायौँ र बाटाहरूमा त ग्राभेल गर्ने, कोही कटिङ हेम्पाई सुन्दा यताउता तिनी जे जे गर्नुपर्नेहरू त्यो पनि गऱ्यौँ। र अब जनताहरूको अझ माग चाहिँ पुरा चाहिँ सम्पूर्ण पुरा गर्न सकिएको छैन अझसम्म।
मागहरू कस्ता रहेका छन् वडा सदस्य?
मागहरू चाहिँ यो चाहिँ पिच गर्नुपर्छ भन्ने हो जनताहरूको माग छ। अनि अब त्यहाँदेखि अब उहाँहरूको खानेपानी चाहिँ अझ कुनै विकट विकट भएका ठाउँका खानेपानी सम्पन्न कोही भएको छैनन्। गुरु यो पेलेमाटी भन्ने ठाउँमा अहिले बजेट चाहिँ परेको छ। पहिला चाहिँ खानेपानी लगभग 2 घन्टा 1.5 घन्टाको आउने जाने गर्थे। अब त्यहाँ सहज वातावरण बन्ने जस्तो छ त्यहाँ जे होस्। तर बाटो पनि त्यहाँ पेलमाटी भन्ने ठाउँमा पुगेको छैन। गुरु भन्ने ठाउँमा अब अहिले बजेट परिराखेको छ। जुन कटौती भएको बजेटहरूलाई अहिले हामीले पूर्णता दिएका छौँ।
दुर्गम ठाउँहरू कुन कुन रहेका छन् वडा सदस्यज्यू हाम्रो यहाँ?
दुर्गम ठाउँ गुरु भन्ने ठाउँ र पेलेमाटी, सिरिचौर, छाप, गाउँधारा भन्ने ठाउँमा चाहिँ दुर्गम एकदम पहाडी, यहाँ त्यहाँ चाहिँ हामीले बाटो चाहिँ पुर्याउनु पर्ने छ।
त्यहाँ के के गर्नुपर्ने छ तपाईँहरूले?
बिजुली अलिकति अब गुरुमा पनि पुगिसकेको छैन। त्यो पेलेमाटी भन्ने ठाउँमा झन् बाटो पनि छैन, त्यो ऊ पनि के अरे बिजुली पनि छैन। यहाँदेखि यो ओबाङ सातखर्कसम्म बिजुली चाहिँ लाइन विस्तार भएको छ। ओबाङतिर सिरचौर, भल्डारा, गाउँधारा, छापा भन्ने ठाउँमा त्यो केही पोलहरू मात्रै छ, अलिअलि के कता कता यो माराकोटसम्म बिजुली बलिएको छ। र बाटोको लागि अब फेरि अब खन्यो बनायो, त्यो चाहिँ पहिरो चाहिँ ढाङ हुन्छन्, अब लडेर गइहाल्छ। यहाँ तराई क्षेत्रको लागि अब अलिक तराई भनौँ, त्योभन्दा चाहिँ जे होस् तराई हो। त्यो दाङमा अब तिनी सानाताना एकदम त्यो उ छन्, अब कहीँ अब खानेपानीका एकदम अप्ठ्याराहरू छन्, बोर्डिङहरू चाहियो भन्छन् जनताहरू त माग होइन।
हजुर, यो आर्थिक वर्षलाई भनेर पनि अब तपाईँहरूले केही सोच गर्नु भएको छ होला नि सदस्यज्यू, बजेट पनि आएको छ तपाईँहरूलाई होइन, के के गर्ने त यो आर्थिक वर्षमा के सोध्नु भएको छ?
हजुर हजुर, बजेट यो आर्थिक वर्षमा अब जुन बजेटहरूको जुन सिलिङ पनि अब आइपुगेको छैन। अब हामीले माग गर्ने चिजहरू माग गरेका छौँ। यिनी बाटाहरू चाहिँ
तपाईँहरूलाई त 80 लाख हाराहारी मात्रै बजेट आउने रे भन्ने जानकारी पनि पाइयो, त्यो पर्याप्त हो कि होइन, के मान्नु भएको छ तपाईँहरूले?
त्यो प्राप्त हो सर, किनभने पहिला 1 करोड आउँथ्यो भने वडामा त अहिले 80 लाख मात्रै। त्यहाँ जुन राजस्वबाट कति उठ्याएको छ त्योले कति कति पर्सेन्टको हिसाबले चाहिँ 80 लाख 85 65 हजार मात्रै हामीलाई यो वडामा अहिले जानकारी आएको छ।
हजुर,
त्यसको सिलिङ बनाएर हामी पठाएको छौँ।
त्यो लक्षित वर्गलाई भनेर सदस्यज्यू तपाईँहरूले के कस्ता कार्यक्रमहरू विगतमा गर्न सक्नुभयो, तालिमहरू होइन, र अहिले के कस्ता कार्यक्रमहरू तालिमहरू सञ्चालन गर्न सकिन्छ, के मान्नु भएको छ तपाईँहरूले?
यो चाहिँ तालिमहरूलाई अब त्यही बजेटबाट काटपाट गरेर हामीले चाहिँ राखेका छौँ। त्यो अब महिला भए, ज्येष्ठ नागरिकहरू भए, तिनी अनेक तिनी थरीका त्यो अब हुन्छन्, तिनी सबैलाई लक्षित वर्ग सब मिलाएर हामी राखिरहेका छौँ। त्यहाँदेखि त्यो बाटोको लागि अब बनाउने अब कुनै अब उसबाट र अहिले यहाँबाट यो पहिले अधुरो थियो यो के अरे बटुलपुरदेखि वडा कार्यालय भन्ने जोड्नेबाट अन्त अन्त वडा कार्यालयमा अब पिच भइए हाम्रो यहाँ अधुरो छ, त्यसलाई पनि अहिले केही राखेका छौँ। र अरू सबै अब सिँगटेर हाम्रो लागि त हामी सबै सिँगटेर गइराखेका छौँ।
अब योजनाहरू पनि भनेकै समयमा सम्पन्न गर्न तपाईँहरूले सक्नुहुन्न भन्ने जनगुनासो पनि हामीले सुन्छौँ वडावासीबाट होइन, के कारणले गर्दाखेरि भनेकै समयमा योजनाहरू कामहरू समाप्त गर्न सकिँदैन?
हजुर,
र टोल विकास संस्था उपभोक्ता समिति पनि गठन गर्नु भएको छ होला, उहाँहरूले तपाईँहरूलाई के कति सहयोग गरिराख्नु भएको छ त, त्यो पनि स्पष्ट पारिदिनुहोस् न।
टोलबाट अब सहयोग चाहिँ अब केही कुनै कुनै टोलबाट अलिकति निस्किए जस्तो हुनुहुन्छ, टाढा टाढा भएर नजिकका टोलहरूले जे सहयोग पनि गर्नुभएको छ। र यो अलिकति प्रक्रिया मेरो व्यक्तिगत सोचाइ, यो समिति गठन गरियो, समितिले अब पुसको महिना समिति गठन गरिआएको जेठ असार महिना काम सञ्चालन गर्न लाग्छन्। अनि त्यो भए हुनाले अब 10, 15, 20 दिनको के काम सकिन्छ र? अनि त्यो अलिकति समितिहरूलाई हामीले टाइट गर्दा गर्दै पनि अहिले अरू त त्यस्तै सबै सम्पन्न भए। एउटा यहाँको यो फुटबल ग्राउन्डको त्यो चाहिँ बजेट चाहिँ ल्याप्स भयो। अनि त्यो समितिबाट अलिकति ढिलो भइरहन्छ। हामीले ताकदारी गर्दा गर्दै उहाँहरूले अलिकति नटेरे जस्तो के हो के उहाँहरूको आफै बुझ्नु होला। र हाम्रो लागि त हामीले पुसदेखि समिति गठन गर्न थाल्छौँ अनि अब 10-15 दिनकै हामीले समिति गठन गरिसक्छौँ।
सोर्स फोर्सको आधारमा, पहुँचको आधारमा पनि कार्यक्रम, तालिम, अनुदानहरू होइन, योजनाहरू पारिन्छन्, दिइन्छन् भन्ने कुरा पनि हामीले सुन्छौँ, त्यस्तो छ र हाम्रो यो वडामा कसरी चाहिँ पारिन्छन् त?
त्यो छैन हजुर। त्यो चाहिँ हामीले निष्पक्ष ढङ्गले अब त्यो समिति गठन गर्न लाग्यो भने त्यो चाहिँ समिति अब त्यस्ता भन्ने मान्छे कोही चाहिँ हुन्छन्, एक दुईजना कोही उपस्थित नभए मान्छे अब त्यो जहाँ भए पनि चामलमा बिहा हुन्छ हेर्नुहोस्। त्यो अब गर्ने सक्ने मान्छे चाहिँ छाँट्नुहोस् गर्नुहोस् भनेर हामीले यो पार्टी ऊ पार्टी हामीले नाना नखन त्यस्तो हामीले व्यक्ति हुन्थ्यो व्यक्ति त आफै सञ्चालन गर्नुहुन्छ। त्यहाँ अध्यक्ष सदस्य चाहिँ सब चुन्नुहुन्छ, चुनेर चाहिँ अब काम चाहिँ गर्नेले गरिसक्नु भएको छ। कहिले कसैले अब फागुनमै काम सिद्धाउनु भयो, कसैले अब होइन चैतमा सिद्धाउनु भयो, कसैले वैशाखमा सिद्धाउनु भयो। अनि
त्यस्तो भइरहेछ। र अब बेरोजगार युवाहरूको लागि पनि केही स्वरोजगारका कार्यक्रमहरू ल्याउन सक्ने राम्रो हुन्थ्यो वडाले, होइन?
त्यस्तो भयो।
अहिले युवाहरू विदेशिएको अवस्था हो, विदेश पलायन भइरहेको अवस्थामा वडाले केही गर्न सक्छ वडा सदस्यज्यू?
वडाले अब त्यसको लागि त अब के गर्न सक्ने हो र, अब केही पैसो हुँदैन सर। पैसो अब हुने भएपछि कुनै सङ्घ संस्थाले दिने यता गरेपछि हामीले चाहिँ गराउने हो, नहोइन भने वडामा के हुन्छ र? अनि अब त्यही रोजगार दिने हो, अब रोजगार बिना पैसा रोजगार गर्नु कसरी गर्ने?
हजुर,
अनि त्यो त अब नगरपालिकाले नै।
यो नदी कटानको समस्या केही छ कि छैन हाम्रो वडामा? र यो भूमिहीन सुकुम्बासी पनि हुनुहुन्छ होला, उहाँहरूको लागि पनि केही व्यवस्था वडाले गरिदिए राम्रो हुन्थ्यो नि।
हजुर हजुर, भूमिहीन चाहिँ हुनुहुन्छ, भूमिहीन हुनुहुन्छ। अब अहिले अब हाम्रो नगरपालिकाबाट चाहिँ के अरे उसले अब जग्गाहरू नाप्ने सुरु भइरहेको छ। अनि त्यो पहिला अब कति एक नम्बरदेखि सुरु भएको छ भने भन्छ, त्यसको लागि हामी नगरपालिका मार्फत अनि केही रही त्यो के के गर्नुपर्ने क्राइटेरियाहरू कहाँ कहाँसम्म छ त्यो हामी गर्न चाहिँ सक्छौँ भूमिहीनको लागि।
अब अन्तमा यो भनिदिनुहोस्, समग्र विकास गर्नको लागि, वडावासीलाई सुखी बनाउनको लागि वडाले के गर्नुपर्छ, भावी सोच योजना के राखेर अगाडि बढ्दा राम्रो होला, के मान्नु भएको छ?
यो हामीले सबैभन्दा ठुलो कुरो त ए पैसोको चलखेल रहेछ होइन। पैसो चाहिँ भएपछि सम्पूर्ण हामीले हाम्रो सोच के बनाएको छ भनेपछि अब विकासतर्फ बाटो, बिजुली, खानेपानी सबै भएपछि चाहिँ अब जनताहरूलाई अब सुविधा हुने भयो। अनि हामी अब त्यो भइदियो भनेपछि हामीले अलिकति केही काम गरेको पनि गुन्जाइस हुन्थ्यो। त्यो बेरोजगारीहरू छन्, बेरोजगारीहरूलाई अब कुनै सङ्घ संस्था अथवा नेपाल सरकारबाट केही प्राप्त केही रकमहरू छुट्याएर पठाइदिएपछि अब आएपछि त्यसको लागि हामीले गर्ने सोच बनाएको छौँ। अरू त अब के गर्न सकिन्थ्यो र
जनताको माग अनुसार नै अगाडि बढ्नुहुन्छ।
जनताको माग अनुसार होइन।
समय र जानकारी दिनुभयो, धन्यवाद।
हजुर, हस्।